फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
पहिला दुध बेचेको पैसा ल्याउ न, अनि भात खान दिन्छु।
आजबाट दुध व्यापार खत्तम।
के रे के रे, दुध व्यापार खत्तम रे? अनि त्यो कहाँबाट आउँछ नि त?
Ramsingh was a truck driver, cow eats grass. कस्तो छ त बहिनी?
यस्तो पात इङ्ग्लिस बोलेर विदेश जान सक्नुहुन्छ काहीँ?
हो, म जस्तो भाषा नबुझेको मान्छे विदेश जाँदा दुःख पाइन्छ भनेर तँलाई जा भनेको के?
बाजे 5000 दिन्छु, 5000। ए पाँच? पाँच हो? त्यसो भए 5000सम्म दिने भए तँ चुप म चुप ल।
लु बाबा, सबैजना जम्मा भइसक्यो, अब आगो पाराले प्रवचन दे त।
भइगयो नि त, चुप लाग्नुहोस् न, चुप लाग्नुहोस्। बरु म तपाईँलाई 500 दिन्छु, 500।
उहाँ दमन काकाले मासु भातमा प्लेट हाल्दाखेरि चाहिँ 5000 दिने, मलाई चाहिँ 500।
अब त यो सुन चाहिँ त राख है, यो पैसा चाहिँ सबै यहाँ हाल त, खुरुक हाल न।
तँलाई फटा दुनियाँलाई त्रिकादशी बाबा भनेर ठग्दै हिँड्नु त हिँड्नस्। ओ भाइ, यिनीहरू दुइटालाई समा।
ए बोलौ हाका हाकी।
ओहो, त्यस्तो मामा घर गएर आयो होइन, यो उमेरमा अरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा ब्लेड देखाएर ठगेर खाने। मासु भात नै खान मन लागे भए त म एउटा खसी नै उपहार दिन्थेँ नि। चुनाव पाएका कस्ता कस्तालाई कति राँगा खसी त ढाल्यो, तिमी बुढालाई एउटा खसी दिनलाई चुनावै कुरिरहनु पर्छ मलाई। अनि ओए काँक्रा चोर, सानातिना चोर्दा त गाउँलेले माफै गरेका थिए, अब त ठुलै षड्यन्त्र रोच्ने भइछस्, झन्डै गाउँ नै भुस्कुटन पारेको थिइस्। तेरा त्रिकालदशी बाबालाई त मामा घरमै थुनिराखेको छ, अब कसलाई बाबा बनाउने विचार छ? ए अस्ति प्रवचन भयो, अब त 7 दिनको सप्ताह नै लगाउने होला होइन? धन्न तिमीहरू जस्ता अपराधीहरूको भोट पाएर जितेको सभासद हुनुभन्दा त बरु हारेकै सभासद भएर बाँच्नु बेस। कमसेकम शिर ठाडो बनाएर त हिँड्न पाएको छु। त्यस्तो
होइन हो नैना काकी र फुलमाया, क्या हो आज त नुन खा कुखुरो जस्तो झोक्राइरहेको छौ नि, यता र उता यता र उता गरेर। अब आज मेला पाता पनि नजानु, गाउँ चार्न पनि नजानु, घरैमा मात्र थचेर बस्नु, बुझ्यौ?
हो हो दिदी, कुन मुख लिएर जान्छु गाउँमा? मलाई त सबैले ठक्को सालो भन्छन्, एक ठाउँमा त भकुरिसकेका थिएँ। खै भिनाजु यतिसम्म गिर्लान जस्तो चाहिँ मलाई लाग्थेन है दिदी।
हो अब 2-4 दिनलाई घरैमा चुप लाएर थच्चे हुन्छ, खेप्पु भयो अब।
हो हो, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा।
आफ्नो बुढाको मतलब छैन, कहाँ मुन्टेर के लाछारिरहेको छ। अब खोज्नु त कता हो कता हो, हामीलाई खासाले र आनन्द।
यो कुरो पनि ठिक छ है।
ल ल भो, धेरै व्रत नबोल, मेरा कन्ठो त काम खोज्न गएका छन्, काम नखोजिकन फर्किन्न भनेर गएका छन्, बुझ्यौ?
ल्या, तँलाई ठिक छ? आइमाईको बिचमा प्वाक्क किन बोल्नु परेको? खुरुक्कभित्र केही गरेर बस।
त्यो पनि ठिकै हो।
अझ
त्यही त, भतुवा भएर आइमाको कुरामा किन पक्क अब पक्क बोल्नु पर्यो हो? हुन त ठगको सालो नै हो।
दादा, ए दादा, यहाँ आउनुहोस् त।
किन के भयो?
ऊ यहाँ हेर्नुहोस् त, अपराधीहरू आइराख्नु।
ठिक्क आजको दिन त अशुभै हुने हो नि, बिहान बिहान अपराधीहरूको मुख हेर्नु पर्यो।
सिधा कुरा प्रश्न विचार। जाउँ जाउँ बहिनी, हिँड, गाईको गहुँ छर्केर चोक हुनु पर्यो।
जाउँ दादा जाउँ।
ए माइला।
हजुर दिदी।
के गर्दैछस् भित्र?
तपाईँले नै भने होइन केही गर भनेर, केही गरेर बसिरहेको छु।
हेर यसको बुद्धि, के चाहिँ गर्दैछस् त?
अब यहाँ गुफाभित्र कमिलाको ताती रहेछ, कमिला गनेर बसिरहेको छु। 122 पुग्यो।
यहाँ मुन्टी बाहिर।
किन डिस्टर्ब गरेर भने?
अब हेर भाइ, तेरा भिनाजु मासु भात टन्न घिचेर मामा घर गइहाले। अब तँ एउटा छस्, केही न केही त गर्नु पर्यो नि दिदीभाइको लागि।
पर्यो नि।
अब फेरि तिनलाई भात पुर्याउन चौकी पनि जानु पर्यो।
ए भात पुर्याउन चौकी जानु पर्दैन दिदी।
किन नि?
ओ भिनाजुहरू मुन्टिनु भयो।
फुलमाया, ए फुलमाया, यहाँ आऊ त।
क्यान काकी?
यहाँ हेर न, महामहिमहरू ठुलो काम गरेर आउनु भइरहेछ। भित्र गएर आरती ल्याऊ, घडाहरू ठिक पार, फुलमाला ल्याऊ, लगाइदिउँ। महामहिमहरूको जय होस्, राम्रो काम गरेर आउनु भएछ, पाल्नुहोस् पाल्नुहोस्।
दिदीले भनेको कुरो चाहिँ ठिक हो है।
लोड सेडिङका सन्तान बिचा किन क्वाक्कै बोल्नु पर्यो?
छेउबाट बोलिरहेको छु त्यसो बिचारे।
त्यही त प्यार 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 कराउँछ घाँस।
थैक्क बुढा,
थुइका बुढा,
हाम्रो नाक काट्यो होइन?
ए जिते।
केन काका?
तँसँग त्यो छ नि घाउमा लाउने टेप छ?
छ छ।
लिए नि त लिए। यतै हो।
लु काका।
खुसको क्या के गरेको यो?
अब नाक काट्यो भनेर भन्यो, रगत आउला भनेर टेप तानिदिएको नि।
छ्या छ्या छ्या, तैँले र दामन काकाले हाम्रो इज्जत माटोमा मिलायो होइन? लु के खोजेको?
तेरो बाजे इज्जत माटो मिलायो भनेको होइन, भेटिन्छ कि भनेर खोजेको।
सिधा कुरा प्रष्ट विचार। यी उमाकान्त नेताले पनि जिन्दगीमा पहिलो पटक मेरो पसल उद्घाटन गर्न पाउने भयो नि।
त्यो त मैले उद्घाटन नगरेर तेरो रिसोर्ट बन्द भयो। मैले उद्घाटन गरेपछि तेरो पसल कस्तो चल्छ हेर्न अब।
हो, त्यही हेर्न त तिमीलाई चान्स दिएको नि मैले।
चान्स दिएको त भनिस्, अब खोइ त उद्घाटन गर्नलाई रिबन र कैँची।
रिबन? ए रिबन लाटुल के समा?
म समाउँछु।
अनि यो चाहिँ कैँची।
होइन है रामे, मलाई पसल उद्घाटन गर्न बोलाएको कि दाउरा चिर्नलाई डोरी बाँध्न बोलाएको?
त्यसो होइन क्या नेताज्यू, घरेलु उत्पादनलाई पनि त प्रवर्धन गर्नु पर्यो नि। त्यसै भएर परालको डोरी र यो बन्चर हो। ल टुल्के, तँ यता तान, भाइ तपाईँ उता तान्नुहोस् त।
ल म गन्छु, तपाईँले एकैचोटिमा है त। 1 2 3।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षण।
होइन, के भएको होला यस्तो? जति फोन गर्दा नि फोन लाग्दै लाग्दैन। अनि कहाँ गए यी मेरा कन्ठो?
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
लौ न नि, मेरा कन्ठो कहाँ गयो होलान्? मरे काटे नि फोन लाग्दैन। होइन, के गर्दैछ होला? फोनै लागेन। मलाई मेरी कालु, मेरो मुटुको धड्कन, मेरो माया, मेरो बाबा भन्नु कसले माया गर्छ? जतिखेर नि मलाई घर सल्लाह गर्ने हिँड, घर सल्लाह गर्ने हिँड भन्थ्यो। अब कसले भन्छ? म कहाँ जाउँ, कसको मुखेर बसु?
ए निर्मली, किन रोकी यसरी? नरौ, जे जस्तो भए पनि हामी छौँ नि तिम्रो लागि। हामी तिमी जस्तो हो र हामी सहयोग गरिहाल्छौँ नि।
त्यही त, अब आपद विपद पर्दाखेरि चिने जानेको मान्छेले त सहयोग गर्छन् भने हामी त एकै ठाउँमा बास, हामीले सहयोग नगरी कसले गर्छ? नर।
त्यही त, त्यस्तो हो भने हामी सबै मिलेर खोज्न जानुपर्छ। यसरी रोएर हुन्छ? नरौ।
ल है, आफू त जागिर पर्यो, खै म चाहिँ खोज्न जान भ्याउँदिनँ।
होइन माइला, तैँले के काम पाइस् र?
रामसाउको नयाँ पसलमा टल्काउने।
टल्काउने? क्या हो यो टल्काउने भने?
गिलास टल्काउने क्या।
ल।
ल म अब तपाईँको कार्यक्रममा सहभागी हुन सकिनँ, क्षमा प्रार्थी छु। उता रामसाहुको पसलतिर भेट्यो भने घोक्राएर लिएर आउँला।
ल पठाइदे पठाइदे।
मेरो कन्टु अब कसले घर गरौँ भन्छ मलाई।
हामी छौँ नि, नरौ यसरी, यसरी रोएर हुन्छ? हामी छौँ, हामी खोज्न जान्छौँ। ल हिँड जाउँ, खोज्न जाउँ, कहाँ छ त्यो? ल हिँड।
ए बोलौ हाका हाकी।
नकुट न पुलिस भाइ। ए तेरि 5000को गल्तीले 50,000 चोटि कुट्नु भएन नि पुलिस भाइ।
ए पुन्टे पुन्टे, ल हेर दिउँसो मासा पसारिएर कामचोर।
त्यही त काकी, अब देशै पुनर्निर्माणमा जुटेको बेलामा यिनीहरू चाहिँ मस्त सुतेर बासेको छ।
ओ पुन्टे,
ओ बुढा, कति सुतेको हो?
अपुई सर कति कुटिरहेको?
ए पुन्टे, ल हेर अगुल्डोले हानेको कोनी के बिजुली चम्किँदा भने जस्तै भयो। ओए पुन्टे,
के भयो लोड सेडिङका सन्तान, कति हल्ला गरेर मजाले सुतिरहेको बेला।
दिउँसो मासा सुत्छन् त?
कि सुत्नेले सुत्छन् कि सुत्न नपाएकाले सुत्छन्। काम केही छैन हेर, काम नभएपछि सुत्नु पऱ्यो नि त। यो सुत्ने पनि त एक किसिमको कामै हो नि।
चुप लाग, अलिकति दिमागमा छैन। नीलकण्ठे हराएको कति दिन भइसक्यो, उहाँ निर्मली बाहिर रोएर मर्न आँटिसके, खोज्न जानु पर्दैन?
सुन्यो बुढा, अप्ठ्यारोमा पारेको बेलामा सहयोग गर्नुपर्छ। सहयोग गर्यो भने भगवान्ले पनि हामीलाई सहयोग गर्छ, तिमीले काम पनि पाउँछ।
अब त्यो घाँस हुँदा पनि दुःख, नहुँदा पनि दुःख, अब आगो पाराले खोज्नु पर्यो।
माइला, ए माइला।
हजुर सर।
सिधा कुरा प्रष्ट विचार। आजबाट तैँले आफ्नो के काम हो भन्ने कुरा बुझिस् होइन?
बुझेँ हजुर।
बुझ्या भए के अरे त, जान त जुठाबाट उठा।
ए साउजी, खै एक कप चिया पाउँ त?
माइला, ए माइला।
फेरि कालो साडी कराएर मऱ्यो। हजुर।
एक कप चिया लिएर आइदिए त।
पकाएर राखेको छु, भित्र हालेर दिनु नि यार।
ए ल ल।
ल साउजी, म लागेँ है।
कहाँ लाग्ने, खाएपछि तिर्नु पर्दैन?
अनि यो के टाँस्या त?
देखेनौ, आज नगद भोलि उधारो।
त्यही भएर त हिँड्न लाग्ने साउजी। हिजो नगदतिर खाएको थिएँ, आज त हिजोको भोलि भएन।
के रे?
हरियो वन नै हो हजुर नेपालको धन, तर पनि नेपालीले किन नबुझेका भन। यार्सा गुम्बा जटामसी पुग्यो भारत चाइना, यसको महत्त्व बुझ्यो भने कमाउनलाई दुःख छैन। काम पाइन भनी सधैँ बस्छौ पुरपुरो कुटी, समयमै चिनौ हजुर सञ्जीवनी बुटी। होइन भने जङ्गलमा जाउन जडीबुटी ल्याउन, हाय जङ्गलमा जाउन जडीबुटी ल्याउन, हाय हामीले धन कमाउन जडीबुटी ल्याउन, हाय जडीबुटी ल्याउन।
जिते ओइ खैराते घत लायो तैँले 20 रुपियाँ पायो। कुरा बुझिस् त जिते।
होइन जाली फटाका जान के कति कामले पाल्यौ त यहाँ?
नेताज्यू, तपाईँले देख्नुभयो?
देखाएको छु देखाएको छु।
कहाँ छन् त?
तिमीहरू मेरो अगाडि छौ त्यही देखायो भने।
हे नेताजी पनि तपाईँको पार्टी गरेर होइन के जिस्किनको लागि? उसको बुढा नीलकण्ठ हरायो, तपाईँले कहीँ देख्नु भएको छ कि भनेर पो सोधे त।
त्यही त।
लौ न नेताज्यू, जसरी भए नि पत्ता लगाइदिनु पर्यो।
पत्ता त लगाइदिन्थे नि, उ बेला तिमीहरूले चुनावमा मलाई भोट हालेर जिताएनौ। यदि म अहिले सभासद भएको भए सदनमा कुरा उठाएर भए पनि, भएभरको प्रशासन लगाएर भए पनि तिम्रो लोग्नेलाई ठाउँको ठाउँ उभाइदिन्थे। तर धन्न नमान, अर्को चुनाव आउने बेलासम्म पनि तिम्रो लोग्ने भेटिएनन् भने अनि त्यो चुनावमा मलाई भोट दिएर जिताओ, अनि म यिनको लोग्नेलाई पत्ता लगाइदिन्छु। कुरा बुझ्यौ होइन?
आजको ताजा सूचना, निर्मलीको बुढो बेपत्ता, घरमा रुवाबासी, खोजी कार्य तीव्र जारी। भेट्नुहुने महानुभावले तुरुन्त प्रहरी चौकीमा चाहिँ बुझाइदिनु होला। उचित पुरस्कारको पनि व्यवस्था छ।
नगर, यहाँ नेटवर्क कनेक्सन नभए बेलामा कसको बुढी हरायो कसको बुढा हरायो मलाई के मतलब? त जस्तो बराले हिँड्ने मान्छेहरू म।
यो त मेरो पेसा हो पेसा। तिमी जस्तो बहिनीको पैसामा व्यापार गर्ने भरौटे परिने क्यारे। ए रामसाहब, खुरुक्क एक कप चिया ल्याउ न।
ल पक पक।
भयो भयो, तिम्रो चिया खानु परेको छैन, लागेँ म।
जा त, तँलाई कसले बस्नु भनेको छ? माइला?
हजुर।
ए माइला, यता आइज त।
के हो हजुर?
त्यहाँ पल्लो गाउँमा भिर्खे त बिरामी छ रे, म हेरेर आउँछु, तँ पसल हेर्दै गर है।
हस् हस्,
ल।
खोजेकै त्यही हो। ओ टुल्के, टुल्के यहाँ आउनु, यहाँ आऊ।
किन?
तिमीलाई चिया चाहियो होइन?
त्यही खान त आएको यहाँ।
चिया बन्दैछ है, एकैछिनमा बनिहाल्छ। चिसो भएछ कि हल्का।
जे होस् काम चाहिँ तैँले गतिलै भेट्टाइछस्। माइला, म कुन चिया खान्छु तँलाई थाहा छ होइन?
हेत्तेरी, सोलिडको चिया बनाउँदैछु क्या।
स्पेसल स्पेसल
स्पेसल चिया। ल
स्पेसल मेरो लागि
खाएर हेर्नु न। अरूलाई 15 रुपियाँ, तिमीलाई जम्मा 10 रुपियाँ।
10 रुपियाँ झन् मिठो होला।
10 रुपियाँ। कस्तो छ?
बाबा, त्यही भएर त म तैँले बनाएर खान आउँछु नि मोरा।
खाउ खाउ, सेलाउँछ कि, छिटो खाउ न। हेर्न, यो टुल्केले जुठो चिया क्या मजाले खाएको। सबैले खाएर बाँकी रहेको जुठो चियाले पनि आम्दानी चाहिँ राम्रै होला जस्तो छ। यो टुल्के खैराते यस्ता यस्ता आयो भने त यसरी नै पैसा कमाउनु पर्छ। अब
मिठो चिया खुवाइस् मुइस आज, चियापत्ती शुद्ध मिठो लाग्यो, के गर्नु। ल यो गिलासले म चाहिँ लागेँ अब।
पैसा खै पैसा?
ए कस्तो रहेछ, खाता लेख न पैसा के होला।
फोकटमा चिया खाएर गयो। हुन त जुठो चिया हो, ठिकै होस्। यसलाई मैले पछि जानेको छु, आओस् न।
यस्तै हो, कि घुम्नेले घुम्छन् कि घुम्न नपाएकाले घुम्छन्। हेर जिते, सधैँ काममा निस्किँदाखेरि तिनजना निस्किँदा कस्तो रमाइलो हुन्थ्यो, दुईजना मात्र निस्किँदा त साह्रै खल्लो हुँदो रहेछ। त्यत्रो गाउँ चार्यो, कहीँ भेटेन बजियालाई। के अब हामी चाहिँ एउटा ऐतिहासिक काम गरौँ कि, अब त्यो ऐतिहासिक काम गर्दाखेरि अब भेट्यो भने भेट्यो, भेटेन भनेदेखि आफ्नो काम गरौँ होइन त।
लु अब काकाले भनेपछि ऐतिहासिक काम पनि गर्ने, तर जानुभन्दा अगाडि यो टिका मुइले काकालाई लगाइदिन्छ, काकाले मुलाई लगाएर यसो शुभ साइत गर्नु पर्यो नि।
मासु भात घिचेर गाउँभर हिँड्ने नहुने गनाउने बनायो, अब कसको सराध्य घिच्न जान लाग्या?
काकी, मान्छे भाइ पो भन्नु।
चुप लाग घाँस, बढी कुरा गर्दै रहेछ। झन् ऐतिहासिक काममा जान लाग्दाखेरि खुसीले बुर्लुक बुर्लुक उफ्रेर शुभ साइत गर्ने भनेको त उल्टै थर्काउँछ।
त्यही त जिते, कि हिँड्नेलाई थाहा हुन्छ कि हिँड्नै नजानेकालाई थाहा हुन्छ। यो बिचका अधवैँसे आइमाईलाई ऐतिहासिक कामको बारेमा के थाहा?
त्यही त, तिमीलाई नै थाहा छ नि, दुनियाँलाई मिलाएर हिँड्नुपर्ने बेलामा नुमुन्न उटपट्याङ गर्दै हिँड्छौ। अब हेर न तिम्रो ऐतिहासिक काम के चाहिँ रहेछ।
तर जे भए पनि निर्मलीको पोइलाई कहीँ भेट्यो भने जहाँ भेटे पनि घर पठाइदिनु।
लु लु, हामी निरन्तर सम्पर्कमा हुन्छ, त्यसलाई कहीँ कतै भेटिहाल्यो भने हामी त्यो के जाति भाइबरमा पनि फोटो खिचेर पठाइदिउँला तिमीहरूलाई। लु जाऊ काका, जाऊ,
यस्तै हो, उसले भने जस्तै त्यो बरमा चाहिँ हामी फोटो पठाइदिन्छौँ। उसले जाउँ।
आगो पाराले खोज्नुपर्छ, जाऊ।
खबर चाहिँ गर्दै गर्नु नि।
त्यही त।
ए बोलौ हाका हाकी।
सही साहब।
होइन, किन रोको, के भयो तपाईँलाई?
लु सही साहब, काम नभेटिकन तेरो अगाडि अनुहार देखाउन आउँदिन भनेर गएका मेरा बुढा आज 3 हप्ता भइसक्यो, कुनै अत्तो पत्तो छैन। लौ न, जसरी भए पनि मेरो श्रीमान खोजिदिनु पर्यो।
ल ठिक छ, तपाईँको श्रीमानको फोटो, तपाईँको नम्बर र एउटा निवेदन छोडेर जानुहोस्। हामी आजैबाट खोजी कार्य सुरु गर्छौँ। अनि तपाईँको बुढाको हुलिया कस्तो थियो? अनुहारमा कुनै कोठी सोठी, कुनै दागहरू केही थियो?
अरूभन्दा पनि हजुर उहाँको 7वटा दाँत चाहिँ कोदालीको पातो जस्तै बाहिर निस्केको थियो हजुर। मुसुक्क हाँस्दा बादल फाटेर घाम लागे जस्तै अनुहार देखिन्थ्यो हजुर।
अनि हाइट कत्रो थियो नि हाइट?
मेरो बुढाको हाइट त 2 थरीको थियो नि हजुर। निहुरेर हिँड्दाखेरि निगालो जस्तो, ठडिएर हिँड्दाखेरि बाँस जस्तो।
अनि दौडिँदा चाहिँ कसरी दौडिन्थ्यो त?
नेपाली फिल्मका भुवन केसी जस्तै गरी दौडन्थे।
ए अनि
खुट्टा कस्तो थियो, कतिवटा औँला थिए, कसरी बोल्थे, के के गर्थे सबै सोध्नु होला। पहिला मेरा बुढा खोजिदिनुहोस् हजुर, त्यसपछि मेरो बुढालाई यहीँ 2-4 दिन राखेर उहाँको सबै महाभारत बताइदिउँ तपाईँलाई।
ओ दुईजना टिका सिका लाएर कता विदेश, कता ससुराली, अनि कता त जङ्गल हो। अब भूमिगत भएर जङ्गल विद्रोह गर्न हिँडेको। फेरि कति वर्ष, 10 कि 14?
थाहा छैन।
14 त राम वनवास गएका थिए, 10 त भन्नै पर्दैन, बुझिहाल्यो होला। तर जाने भए जाओ, तर हिजो त्यहाँ जङ्गलको पारिपट्टि मानसिक सन्तुलन ठिक नभएको बाघ छोड्या छ रे। त्यो पनि एउटा हो र पाँचवटा।
ओए काका, ऐतिहासिक जडीबुटी व्यापारको कुरो छ, नजाने?
अब ऐतिहासिक जडीबुटीलाई मलवैला जस्तो भइसक्यो, के जानु?
लु तपाईँ जाने भए जानुहोस्, नत्र म एक्लै गएर भए पनि आगो पाराले जडीबुटी खोजेर ल्याउँछु। लु।
ए जिते मरे, मैले त तेरो पो मन बुझ्या त, म कोही डराउँछु। हिजो त्यहाँ जङ्गलको पारिपट्टि मानसिक सन्तुलन ठिक नभएको बाघ छोड्या छ रे। त्यो पनि एउटा हो र पाँचवटा।
हेत्तेरी काका, के गरेको यो?
यस्तै हो। अब तँ आत्तिएर चाहिँ नि मेरो बुढी आएर चाहिँ नि डराइस् भनेदेखि मैले तँलाई सम्झाउन सक्छु कि सक्दिनँ भनेर हल्का रमाइलो गरेँ कि।
कति नै फुर्ती लाउँछ, के को डरले आएर मेरो बुढी चढ्यो अझ धाक लाउँछ।
हेर्नुहोस् दाइ, काम भनेको काम हो, काम कहिले पनि सानो ठुलो हुँदैन, गरेर खान कहिले लाज मान्नु हुँदैन।
हो हजुर, लाज मान्ने हुन्न। यी मजाले मस्काउँछु, म लाज मान्दिनँ।
माइला, ए माइला।
हजुर।
जा अन्त चिया बनाएर लिएर हामी पनि खाउँ।
ए चिया हजुर, कालो कि सेतो हजुर?
सिधा कुरा प्रष्ट विचार। हेर माइला, मलाई यो कालो भन्ने शब्द मन पर्दैन, त्यसैले मेरो अगाडि कहिले पनि कालो भन्ने शब्द नबोल।
हेर्नुहोस् दाइ, आजभोलि गाउँभरि तपाईँलाई कालो साँडे कालो साँडे भन्दा रहेछन्, जे भने तपाईँ सहेर बस्नुहुन्छ, त्यही भएर हेपेका हुन् के।
अब म सहन सक्दिनँ, जसले मलाई काले भन्छ त्यो सिधै गयो।
ए हजुर, चिया बना भन्नुभएको थियो, हजुरको कलरको बनाऊ कि रसिला मिसको कलरको बनाऊ हजुर?
एउटा ब्ल्याक एउटा मिल्क। ए सरी, ए सुन त, अबदेखि यो पसलमा कालो शब्द कसैले नबोल्ने, कालो शब्द रहित पसल हो यो।
हुन्छ हजुर। एउटा सेतो र एउटा के अरे ब्ल्याक भन्नुभएको थियो, ब्ल्याक चाहिँ हजुरलाई हो?
तेरो बाउलाई।
मेरो कन्टु काके फुलमाया काके।
हेर निर्मली, यसरी रोएर हुँदैन, अब नरौ। हामी खोज्न गएका हुँदै हौँ, अब हाम्रा बुढाहरू पनि खोज्न गएका छँदैछन्, केही न केही खबर त आइहाल्छ नि। यसो गरौँ, अब तिम्रो फोटो खिचेर यो फेसबुकमा हालिदिउँ, अनि तल स्ट्याटस लेखिदिउँ, कसैले भेट्नुभयो भनेदेखि यो नम्बरमा सम्पर्क गरिदिनु होला भनेर पठाइदिउँ। अहिले जसले पनि फेसबुक चलाइहाल्छ, कतै न कतै पत्ता लागिहाल्छ नि।
हो र काकी, फोटो खिचेर फेसबुकमै हाल्ने? पाउनु है त, म भित्र गएर अलिअलि मेकअप गर्छु अनि लुगा नि फेरेर आउँछु।
आची, हराएको लोग्ने खोज्न लागेको कि नयाँ लोग्ने?
कस्तो कुरा गर्छु तिमी पनि, अब यो उमेरमा नयाँ लोग्ने खोज्नलाई कसले पत्याउँछ र भन त तिमी नै।
अनि किन मेकअप गर्न लागेको त?
त्यही त।
काकी पनि खालि। अनि फेसबुकमै फोटो हाल्ने भएपछि त फेसबुकको फोटो त सारा दुनियाँले हेर्छन्, अनि अलि राम्री बन्नु परेन?
होइन, म फोटो खिचिदिन्छु, ल उठ।
फोटो चाहिँ अलि राम्रो खिच्नु है।
खिचिदिइहाल्छु नि फोटो। ल ल रेडी हौ छिटो। होइन के गरे कि?
ल फेरि फेरि ल ल ल
ल हेर यो आइमेले होइन लोग्ने हराएको छ, अलिक दुखी हौ न, अलिक दुखी हौ अनि फोटो खिच्ने।
त्यही त, हिरोनी जस्तो गरी फोटो खिच्छ।
ल ल ल। ए
के गर्छ फेरि?
होइन के हो पारा, अलिक राम्रोसँगले खिच।
कसरी त?
चुनावमा भोट माग्न आँटे कि?
ल अब चाहिँ भयो, ल ल।
होइन माग्न आँटे कि?
के गर्छ के गर्छ?
अनि के हो नि त?
पक भएन रहेछ, म यति खिचेर हालिदिन्छु, अनुहार आए भइहाल्यो नि।
ल
ल खिचिदिएको छु, अब राख फेसबुकमा।
ओहो काकी, मेरो फोटो चाहिँ साह्रै राम्रो आउने क्या होइन?
हेर न फोटो सोटो हेर्ने नि, अब फेसबुकमा छिटो राखिहाल, हामी पनि बरु सेयर गरिदिउँला।
मलाई त आउँदैन के गर्नु।
मेरो कन्ठु भेट्यो भने तपाईँहरूको यो गुण म कहिल्यै बिर्सिन्न काकी।
लु।
अब रुने सुने होइन क्या, छिटो छिटो राखिहाल राखिहाल।
ए बजे, हामीले खोज्ने भने जो जडीबुटी छ नि व्यापार गर्नलाई, यही कुनामा भेटिन्छ।
लु जाउँ न त जाउँ।
ए जिते, जङ्गलमा त आउनु त आइयो जडीबुटी खोज्नलाई है, तर तँ कतिको डराउँछस् जङ्गलमा?
म त डराउँदैन काका, म त केही चिजदेखि पनि डराउँदैन। बरु तपाईँलाई चाहिँ कतिको डर लाग्छ?
ए म यस्तै हो, मर्दको छोरो कहीँ डराउँछ?
लु ए काका, खोइ तपाईँ डराउनु भयो कि कसो?
होइन होइन, डराएको छैन म।
अनि नडराएको भए मेरो त्यो के जाति खुसिनी गरी चिरिप्प अँगालो किन हालेको त?
अब कुरो के भने नि जिते, अब यो यत्रो घना जङ्गलमा हामी जडीबुटी खोज्नलाई चाहिँ नि हिँडिरहेका छौँ, यस्तो शुभ साइड गरेर हिँड्ने बेला चाहिँ नि झ्याप्प अँगालो हाल्नुपर्छ भनेर अँगालो हाले नि।
माइला यहाँ आऊ त।
हजुर। किन हजुर?
माइला, तिम्रो नाम के हो?
हेत्तेरी हजुरले भनिराख्नु भएको छ नि, मेरो नामै माइला हो के?
माइला कसरी भयो?
जेठो भन्दा पछि कान्छो भन्दा अघि जन्मेपछि माइला भएन भने। अनि तपाईँ रसिली पोसिली भएर तपाईँको नाम रसिला भयो।
अँ त्यस्तै भन्नु पर्यो। अनि सुन न माइला, मेरो दाइको रिसाउने बानी छ, कालो शब्द चाहिँ नभन्नु के। बुद्धि विवेक लगाएर काम गर्नुपर्छ के। अरू ग्राहकलाई पनि कालो शब्द भन्न नलगाऊ है।
हुन्छ, मलाई हो यस्तै फकाएर भन्नुपर्छ कि म त ज्यान्जालाई कालो भन्दिनँ। अब कोही कोही ग्राहकले फ्याट्ट कालो भन्यो भने के गर्ने?
ओहो, यस्तो घनघोर जङ्गल छ, कताबाट के आएर सिद्ध्याउने हो ठेगान छैन। कति नै जान्ने हो र आफैले ऐतिहासिक काम गर्न जडीबुटी खोज्न हिँडौँ भनेर हिँडियो। जति डराए पनि यो जितेको अगाडि चाहिँ डर लाग्यो भन्न मिल्दैन, यसले फेरि मेरो बेइज्जत गर्छ।
ध्यात्तेरी, जङ्गल त साह्रै डरलाग्दो पो रहेछ। अब यो जङ्गलबाट बाँचेर गइएला जस्तो चाहिँ छैन। फर्किनु पनि के फर्किनु, दामन काकाले नामर्द भन्छ, कस्तो अप्ठ्यारोमा परियो।
ए जिते, तँ डरा हो क्या?
छैन र काका, म त डराएको छैन।
नडराएपछि यो झोला फेरि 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 किन हल्ल्या त?
म त डराएको होइन, यो झोला चाहिँ हल्लिएको मात्रै हो, डराएछ।
ए भाइ यहाँ आऊ त,
के होला हजुर?
मुखैमा आएर भन्नुपर्छ तिमीलाई, एक कप चिया ल्याऊ भने के?
ए हजुर, त्यो टेबलमा बसेका मान्छेले चियाले भन्थ्यो, कुन चिया दिउँ हजुर?
तेरा बाउलाई उतै गएर सोध्न,
सोध्न त सोध्ने, के भनेर सोध्ने, अब कालो भन्नै पाइँदैन।
मिल्की ब्ल्याक भनेर सोध्न, कस्तो पाराको यो त।
नभए दुध हालेको लिउँ कि नहाले लिउँ भनेर सोध।
सुन्नु न, चिया त भन्नुभयो, दुध हालेको ल्याउँ कि नहालेको?
कालो ल्याउ न कालो।
साहुले थाहा भयो भने मार्छन् क्या, कालो भन्नु हुँदैन।
कस्तो खालको ठाउँ होला, कालो चिया पनि भन्नु नहुने। तिम्रो चिया तिमी नै खाऊ, म हिँडी।
यो दमन काकाले मेरो झोला हालिरहेछ भनेर मेरो बेइज्जत गर्यो। यिनी कतिको डराउँदो रहेछ विचार गर्नु पर्यो।
जिते, ए जिते, ए जिते, कहाँ गयो?
दमन काका, ए दमन काका, होइन कता गयो दमन काका? लु दमन काका, ओ दमन काका कता गयो लु न? दमन काका, ओ दमन काका, लु ओ दमन काका, यसरी छुट्टा छुट्टै हिँड्दा दुइटैले घाटा रहेछ है। त्यही भएर अब दुवैजना हात समातेर हिँडौँ है।
मऱ्यो, डराउँदो रहेछ नि।
क्याउ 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 क्याउ।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए